नमस्कार सबैजना साथीहरूलाई, म डोमनाथ खतिवडा युट्युब च्यानलमा स्वागत गर्दछु। आज हाम्रो बुबाको चाहिँ जन्मदिन।
झगडा सानो थियो, दिलमा ठुलो चोट, तिमी टाढा जाँदा भत्कियो मेरो यो कल्पना।
आज बुबा 84 वर्ष टेक्नु भएको दिन सबैजना भेला भएर हामीले बुबाको चाहिँ जन्मोत्सव मनाइरहेका छौँ। त्यो दृश्य यहाँहरूलाई बिच ल्याइरहेको छु।
दिएको भरोसा तिमीले किन यसरी तोड्यौ?
यहाँहरू सबैजनाले हेरेर चाहिँ मन पराइदिनु होला र शुभकामना दिइदिनु होला भन्दै भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।
एक्लो परेर सोध्छु मलाई किन छोड्यौ? तिम्रो हाँसो तिम्रो बोली आज पनि मनमा बज्छ सोही। फोटो हेर्दै रातभरि निद्रा पल्कन मान्दैन हैरी। तिम्रो यादले आज पनि पोल्छ मन, धोका तिमीले दिएर गइन् कता जान।
आधा पड्काएर ढक्ने भयो।
मैले तिमीलाई साँचेर राखेको थिएँ, तर तिमीले
बाई प्रवेश।
पराई बनाएकी रहेछौ।
हेलो राधेश्याम।
लिएको सपना सबै धुलो भएर गयो, तिमी जाँदा जाँदै फर्कन मनै डर गयो। कसरी भुलौँ त्यो आँखाको चमक, आज पनि याद आउँछ, त्यसैले मन भन्छ धमक। तिम्रो बाटो हेरिरहन्छु, अल्छी लाग्दा सम्झिरहन्छु, साँचेर राखेको त्यो पल पल आज भइरहेछन् झनै हलचल।
ए उफ्रिन पाइँदैन। Happy birthday to you.
तिम्रो यादले
आज चाहिँ हाम्रो बुवा 84 वर्ष पुग्नु भएको र बुवाको जन्मोत्सव मनाउने क्रममा सबैजना भेला भएका छौँ।
आज पनि पोल्छ मन, धोका तिमीले दिएर गइन् कता जानु।
84 वर्षको हुनुभएको छ।
मैले तिमीलाई
रातिको समय भएकाले भिडियो त्यति धेरै क्लियर आउन सकेको छैन, तर पनि यहाँहरू सबैजनाले भिडियोलाई मन पराइदिनु होला।
साँचेर राखेको थिएँ, तर तिमीले पराई बनाएकी रहेछौ। सोचिन चाहन्थे तिमी मात्र, सपना थियो हाम्रो घरबार, तर कसरी फेरियो यसरी मेरो बिनाको संसार।
खोइ बलेन त, के भयो?
तिम्रो यादले आज पनि रुवाउँछ, फेरि भेटिन्छ कि सोधिरहन्छ यो जीवन।
ह्याप्पी बर्थडे टु you भन।
हजारौँ चोट सहेर पनि सोध्छु एकचोटि के फर्केर आउँछ कि यो कथा यत्तिकै मूर्ति।
नेट छैन, नभए लाइभमा सर्च गरिदिइहाल्थेँ नि। चाहिँ टिको लगाइदिन छोरीले अक्षता बनाउँदैछु।
अलिक पर
भिडियो गरेर भिडियो बनाएर वानबाट गर्न, वानबाट वानबाट
वान पेटे गरेको टु टु।
यता घुमाएर बुवाको पाइला आउने गरी हामी
झगडा सानो थियो, दिलमा ठुलो चोट, तिमी टाढा जाँदा भत्कियो मेरो यो
बाबा
दिएको भरोसा तिमीले किन यसरी तोड्यौ?
छेउमा पोले छेउबाट काट्नु न।
एक्लो परेर सोध्छु मलाई किन छोड्यौ? तिम्रो हाँसो तिम्रो बोली आज पनि मनमा बज्छ सोही। फोटो हेर्दै रातभरि निद्रा पल्कन मान्दैन हैरी। तिम्रो यादले आज पनि पोल्छ मन, धोका तिमीले दिएर गइन् कता जान।
आमा म टाउकैले बाबा लाउनु त गर्नु तपाईँ, मैले काट्छु।
मैले तिमीलाई साँचेर राखेको थिएँ, तर तिमीले पराई बनाएकी रहेछौ।
होइन, खिचेको छुइनँ।
कति राजबारी भाइ
एउटा त खाइहाल्नुहुन्छ नि, आधी आधी थोरै थोरै। ए फेरि मजाले हाल्नु फेरि ल, ओइ केकमा पर्छ नि।
लिएको सपना सबै धुलो भएर गयो, तिमी जाँदा जाँदै फर्कन्न भनेर गयो।
हजुर। हजुर।
आज हाम्रो बुवाको ह्याप्पी बर्थडे सोराकी अनुसारमा सबैजना नाति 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 लिएर बर्थडे गरे है बुवालाई।
कसरी भुलौँ त्यो आँखाको चमक, आज पनि याद आउँछ त्यसैले मन भन्छ धमक।
मलाई अलिकति मलाई यो ठाउँ दिए नानी। कुना कुना
तिम्रो बाटो हेरिरहन्छु, अल्छी लाग्दा सम्झिरहन्छु, साँचेर राखेको त्यो पल पल आज भइरहेछन् झनै हलचल।
होइन केही हुँदैन बुवा, टिप्दै टिप्दै लाउनु, टिप्दै लाउनु।
अब पैसा दिनु छोरीलाई।
तिम्रो यादले आज पनि पोल्छ मन, धोका तिमीले दिएर गइन् कता जान। मैले तिमीलाई साँचेर राखेको थिएँ, तर तिमीले पराई बनाएकी रहेछौ। सोचिन चाहन्थे तिमी मात्र, सपना थियो हाम्रो घरबार, तर कसरी फेरियो यसरी मेरो बिनाको संसार।
रोग नलागोस्।
तिम्रो यादले आज पनि रुवाउँछ मन, फेरि भेटिन्छ कि सोधिरहन्छ यो जीवन।
104 पुग्छ।
हजारौँ चोट सहेर पनि सोध्छु एकचोटि, के फर्केर आउँथ्यौ कि यो कथा यत्तिकै मोटी।
मेरो भान्जा चाहिँ गोलले अनुहार छोप्दैन भन्छ है। गुड। भान्जा भान्जीले, मेरा भान्जी भान्जा भान्जी बुवाका नाति नातिने बुहारीले टिको लगाइदिँदै हुनुहुन्छ।
ए नाति पनातिको त नि, पनातिको त नि बा।
झगडा सानो थियो दिलमा ठुलो चोट, तिमी टाढा जाँदा भत्कियो मेरो
पनाती पनि पूजा तैँले अलिक डिस्टर्ब गरिसौ।
दिएको भरोसा तिमीले किन यसरी तोड्यौ?
भरे भरे एकछिन न बुवा, एकछिनमा।
तिम्रो हाँसो तिम्रो बोली आज पनि मनमा
थोरै गरेर बाँड न।
हाल्यौ के फेरि
यहाँबाट है, यहाँ
जन्मे यही धरामा म अहिले
ल।
ऊ कस्तो दामी हो यस्तै गरिराख्नु है।
लागे 84तिर भयो वृद्ध बनेर जहान परिवार मान्दै नमान्नु किर। म 1979 सालमा यही धरामा जन्मेछु। यही मङ्सिर 27 गते शनिबारको दिन राति यत्तिखेर बेलामा ठ्याक्कै जन्मेको रहेछु। बेलुका जन्मेको रहेछु। त्यहाँ बढ्दै बढ्दै गएर आमाका कोखमा हुर्किएर लडीबुडी गरेर हुर्केर 9 वर्षको उमेरमा मलाई माता पिताले मेरो मामा आएर मलाई देऊ भान्जा खानी दिदी भिनाजु भनेर भन्दाखेरि म जति मैले पढेको छु त्यति म पढाउँछु भनेर म ल हुन्छ लैजान त भनेर लानुभयो र पातालमा राख्नुभयो माथि लेखमा। पातालमा राख्नुभयो। अब गर्दै लाँदाखेरि दैव संजोग भगवान्को इच्छा के भयो कसो भयो, गाई हेर्दै थियौँ मामा र भान्जी माथि डाँडामा लेकमा। दिउँसो 2 बजीको बेला भयो। 2 बजीको बेला भएपछि कुहिरो निस्क्यो, गराङ गऱ्यो। त्यहाँदेखि अनिखेर होइन हसिना पर्छन् होला, यो एउटा बर्खे रित्तो छ, यो बर्खेमा बस्नु हुनु भनेर मामाले भन्नुभयो र हुन्यौँ। त्यहाँबाट अनि आगो पारेर झुलो चकमक लिएर आगो पारेर मामाले फुक्नुभयो। अलिअलि बल्दै थियो, स्याहार स्याहार पानी पऱ्यो, पसिना नि परे। अनि मिलिक गरेको देख्यो आँखाले, पुर्लुक्क लडिएछु, म त मरिसकेको छु। मामा खोजो खोजो बौरेर उठाउनु भएछ 9 वर्षको उमेरमा। र यतापट्टि मेरो पछाडिपट्टि गाई उभिएको थियो, त्यो गाई यतापट्टि लडेको थियो, मलाई के थियो मर्थेँ, तर गाई पनि पछाडि लडेछ र टाढा गाई पनि मरेको थियो। त्यो बेला त्यो 8 सालको कुरो हो, 8 सालको कुरो हो। अब त्यहाँदेखि लिएर गएर 12 वर्षमा म घरमै थिएँ। बिहान बुबाले भैँसी दुहुनुभयो र नानी गोठामै सुतेको थिएँ, नानी उठ पाडो बाँध्नु है म हिँडेँ भनेर भन्नुभयो। म उठेर जुरुक्क उठेर पाडो बाँध्न भनेर भैँसी बाटो गएको, भैँसीले हानेर 3 गरा पहाडको ठाउँ 3 गरा मुनि फालिदियो। यहाँबाट भैँसीले हानेको यो खत हान्यो, 3 गरा मुनि फालिदियो। यहाँ चाहिँ केले खोज्यो, त्यो घाउ थियो यहाँ अलिअलि छाला मसी एकदम पातलो छाला देखिन्थ्यो अरे थियो अरे 12 वर्षको हुँदाखेरि। ल अब त्यहाँबाट गएर अब 20 सालको कुरो हो। 20 सालमा म यही मङ्सिरकै महिना हो। मङ्सिरकै महिनामा धेरैजना थियो दाइँ गर्ने, धानको दाइँ गर्ने, झाँट्ने, गोरु घुमाउने, 7-8वटा गोरु बाँधेको थिएँ। त्यहाँदेखि बेलुका रातभर धान झारी सकिएन, 7 जना 8 जना थियौँ, मान्छे लाठे पनि। अनि म 21 वर्षको थिएँ 20 सालमा, 21 वर्षको थिएँ। अनि तर काम साह्रै गर्थेँ। अनि राति त्यही धानका रासामाथि सुत्यौँ, 7-8 जना भात खाएर। बेलुका मलाई राति यहाँ कोखामा ठ्याप्प कोखो दुखेछ, कोखो दुख्यो, सास फेर्नु भएन। झाँक्री पनि ती यसो फाकफाको गरेर पनि ती सँगै सुतेको थियौँ। मामा मामा भन्थेँ म, मामा मामा भने भान्जा के भयो भन्नुभयो। म त कोखो दुखेर एकदम सासै फेर्नु भएन मामा, म त मरेँ भने। उठेर फापा फुकु गर्नुभयो, टेरेन। अनि भोलिपल्ट बिहान त्यसो गोठ मन्त्र थियो, गोठामा गएर सुतेँ। त्यहाँदेखि गएँ, ए भणी बा ठुला बुबा आउनुभएछ, जेठा बुबा ठुला बुबा आउनुभयो, यसो हेर्नुभयो, छोरो सुतिराखेको, के भयो छोरा?
यसो नाडी छाप्नुभयो, उहाँले पनि फाफाफुफ गर्नुहुन्थ्यो, गर्नुभयो, त्यो पनि टेरेन। ज्वरो अन्नाउँ छ। अनि त्यहाँबाट सरले जानुभएको छ घरमा र घर चाहिँ धेरै माथि हो। अनि बाबालाई भन्नुभएको छ, अन्त रे हो छोरो त साह्रै दुखेको छ, अन्नाउँदा गर्ने भन्नुभएको छ। अनि बुबा आउनुभयो र साइलो थियो गोठमा, साइलो भाइ।
मैले अलिअलि बिर्सेँ।
अनि त्यहाँ बाले पाखुरा समातेर जानुभयो। अब घरमा लगेर 2-3 दिन सुतेपछि यहाँबाट यो पैतालाबाट नि सुन है, पैतालाबाट सोरिँदै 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 चिसो हुँदै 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 आएछ राति। बाबा बुबा आमा त्यहाँ सुतेको, म यहाँ सुतेको, यहाँ उज्यालो छ पारको घर, पारको घर।
बुबाले आफ्नो जीवनीका मुख्य मुख्य कुराहरू यहाँ आज जन्मदिनको बेला
अनि उठ्नुभयो, आमा पनि उठ्नुभयो, बा पनि उठ्नुभयो, छाम्नुभयो, यहाँसम्म आइपुगेछ।
बताइरहनु भएको छ।
यहाँदेखि उता चिसो छ, कमरदेखि उँभो सबै चिसो छ, उँभो मात्रै तातो छ। अनि बाले भन्नुभयो, म सुनिरहेको छु, बाले भन्नुभयो अब भाग्यमाया मात्रै छोरो बाँच्दैन।
साँचेर राखेको त्यो पल पल आज भइरहेछन् झनै हलचल। तिम्रो यादले आज पनि पोल्छ मन, धोका तिमीले
आमा सुन्नु। अनि उठेर बुबा पनि उठ्नुभयो, भरे भरे मान्नुभयो के छोरो। भोलिपल्ट बिहान उज्यालोपछि अनि कान्छा दाजु भन्ने क्या इटहरीमा हुनुहुन्थ्यो, उहाँ परार घरको हो, परार जानुभएको छ र उता मेरो ससुरबालाई बोलाएर लिए। माइलो भाइ र मामाहरू चाहिँ यता मरिसकेको थियो ढुकुटानी। अनि दाजु जानुभएको छ र बोलाएर ल्याउनु भयो हजुरबालाई, पालाको हजुरबाबालाई। अनि हजुरबाले के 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 गर्नुभयो र बाँचे, बाँचे, निको पनि भए।
कसरी
ज्वरो उहाँ हजुरबा एक फट गरिसकेपछि ज्वरोले पनि छोड्दै गयो, ज्वरोले छोडिसकेपछि मात्रै बेलुका अनि हिँड्नुभयो। ज्वरो ठक्क ओर्ल्यो अनि हजुरबा जानुभयो। बाँचे। अब पछि आएर यहाँका खबरहरू त सबै तिमीहरूले यहाँ त थाहा पाइहाल्यौ, सुनिहाल्यौ, यहाँका घटनाहरू त थाहा पायौ नि। त्यो तिन तले घरमाथि, ए त्यो घरमाथिबाट झरेँ, त्यो पनि केही मरिन। अब त्यहाँदेखि भुँडी सिउनु पऱ्यो, छोडेर पिउनु परेर सिउनु पऱ्यो, त्यो त थाहा छँदैछ माइलालाई पनि ठुला भाइलाई पनि सबैलाई थाहा छ। त्यो हुनु परेर म पनि बाँच्यो। माइलो रोयो, ज्वरो मर्दिनँ नर भने
होइन के भन्नु हुँदो रहेछ भनेर रोइदिएको नि म त।
हात्तीको कथा छुटो। खेतमा पानी लाउन जाँदा हात्तीका दारा परेको कथा छुटो।
हात्तीको दारामा परे, हात्तीका
एउटा भोला छ भने खानु
सिद्धियो।
दारामा पर्दा पनि म हात्तीले पनि केही
ए भाइ जाँदा
जा भोला लिएर आऊ,
गरेन,
हजुर।
भोला लिएर आऊ,
म फलाउँदाखेरि तिनवटा हात्तीकै पछाडि परेँ क्या, मुन्तिर तिनवटा थियो मात्र त्यही उही माथि छ, उही माथि अर्जुनका घरमा आउँदो रहेछ, अँध्यारो थियो, बाटोबाट यसो जाने थियो, यसो सडक सडक गर्थ्यो, उँधो हेर्दै हेर्दै जाँदा उही अगाडि पाइपुगेछ हात्ती त, यति लामो दारा आउँछ, यति अग्लो छ।
जा। ए हुँदैन खै ऊ बासलाई दादा खै।
अनि प्रत्येक भैँसी पार्नु फलानेको कि ती पछि हात्ती छन्। अनि के गर्नु,
गर्नु
मृग उफ्रे जस्तो अर्जुनका घर चाहिँ पसेँ।
बुवा यस्तो गर्नु एकचोटि।
त्यहाँदेखि अब त्यहाँदेखि पछिको कुरो अब त्यो त्यस्तै भयो।
तिन तला चाहिँ कहाँबाट खस्नु हो?
अब
तिन तला
अहिले बनाएको तिन तले उयो हो। अहिले बनाएको घर कामबाट हो भन्नुभएको नि हौ मम्मीको मधेसको घर पोखरा लडेर त्यही अनि
कहिले? त्यो पुरानै भाटा टिनहरू हुने।
त्यो डुलमा परेँ, म मरेँ, तर डुल र त्यो दिवारको बिचमा परेँ। अनि यो गेडी खुस्केछ भने बज्यू अङ्कललाई म बोलाऊ भने मैले बोलाएँ। अनि लगेर सुताएर बत्तीले यहाँ समातेर यहाँ समातेर तान्दाखेरि घरको गरेर पनि लाग्यो। 6 महिनासम्म चाहिँ हिँड्नु भएन, छिटो हिँड्नु भएन। त्यहाँदेखि पछि अब पछिको कुरो यही मुटुको कुरो यही अपरेसन गरेको कुरो तपाईँहरूलाई सबै थाहा छ, कथा सुनाउनु परिरहेन, थाहा भइगयो। र अहिले आइपुगेँ।
त्यस्तै त्यस्तै गर्दै आजसम्म आइपुगेँ भन्ने अब यति सुरु गर्ने।
आज 83 वर्ष पुगेर 84 वर्ष प्रवेश गरेँ मैले। र मेरो बर्थडे आजसम्म 84 वर्ष 83 वर्षसम्म बर्थडे गरेको कसैले पनि थिएन, आफूले पनि गरिएन, अरूले पनि कसैले गर्नु पनि भनेन, त्यो चलन पनि थिएन। आज नाति ज्वाइँ छोरी नातिनी ज्वाइँ सबै मेरो पूजा बर्थडे हो, राम्रो हो, उत्सव हो।
ह्याप्पी बर्थडे टु you, सकियो सकियो। ल ल ल ल, सबैजना नाच्ने। ल भयो भयो भयो, सक्यो। ल यसरी आज बुबाको, यसरी नै बुबाको 84औं जन्मदिन मनाउने क्रममा बुबाको जीवनमा भोगेका तिता मिठा क्षणहरू, तिता मिठा पलहरूलाई, सबै कुराहरूलाई एउटा स्मरण गर्दै आजको दिन बिताइरहेका छौँ।
भरियामा बिसाए भारी भन्ज्याङको शीतलो छाया, आमा बुबा गर्छन्।
यहाँ नेटै चलेन क्या। यो त्यो हानेको छैन नि त, हाम्रो पल्लो घरको नेट आएन।
अनि लगा न त्यहाँ बगेर झऱ्यो सलाल पानी, बगेर झऱ्यो दुई खोली दोभान, दुई खोली दोभान, दुई खोली दोभान, दुई खोली दोभान। गाईले खाने खरुकी त भैँसी के खान्छ र, गाईले खाने खरुकी त भैँसी के खान्छ र, हाँसिदेऊ न बोलिदेऊ न कसले के भन्छ र, हाँसिदेऊ न बोलिदेऊ न कसले के भन्छ र, सलाल पानी बगेर झऱ्यो, सलाल पानी बगेर झऱ्यो, दुई खोली दोभान, दुई खोली दोभान, दुई खोली दोभान, दुई खोली दोभान।
किन कति भ्यात्ता पारेको?
गीत गाउँछे न्याउली चरी बाटा फेरि फेरि, गीत गाउँछे न्याउली चरी बाटा फेरि फेरि, अझै माया लगाइराख हुन्छ जुनीभरि, अझै माया लगाइराख हुन्छ जुनीभरि, सलाल पानी बगेर झऱ्यो, सलाल पानी बगेर झऱ्यो, दुई खोली दोभान, दुई खोली दोभान, दुई खोली दोभान, दुई खोली दोभान।